त्यस्तै राई जातिको ढुङ्कु ढुङ्कु ढुङ ढुङ्कु ढुङ्कु ढुङ, सोइ ढोले सोइ मुख्यमन्त्री खोइ, सोइ ढोले सोइ अर्थमन्त्री खोइ, सोइ ढोले सोइ अरू मन्त्री खोइ कस्नु भएको रहेछ। त्यसो भएको हुनाले अब ड्याम्मैसँगले भरिभराउ माननीयहरू भइदिनु भएको भए अलिक इन्ट्रेस्ट पनि लाग्थ्यो होला, जोस जाँगर चल्थ्यो होला। त्यसले गर्दाखेरि अलिक कम भइसकेका छौँ र धेरै माननीयहरूले आफ्ना धारणाहरू राखिसक्नु भएको छ। त्यसो भएको हुनाले मसँग धेरै कुराहरू बाँकी पनि रहेका छैनन्। त्यसो भएको हुनाले म छोटकरीमै आफ्ना केही जिज्ञासा, आफ्नो धारणाहरू राख्न चाहन्छु। सर्वप्रथम त यो पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गतका कुराहरू राख्न चाहन्छु। अब यसमा पर्यटन भनेको डलर आउने खेती हो, यदि गर्नु सकिए, नसकिए अब त्यतिकै लडिरहेका छन्। आकाशको तारा आँखा तरी मर भने जस्तो ढङ्गले हुन्छ। त्यसले गर्दाखेरि पर्यटनलाई प्राथमिक रूपमा पनि राखिएको छ, केही बजेटहरू पनि व्यवस्था गरिएको छ, तर त्यो नै काफी होइन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो पर्यटनलाई पनि हामीले ध्यान दिनै पर्छ, किनभने यसबाट नै देश समृद्धि हुन्छ भने हाम्रो पर्यटनबाट, पानीबाट नै हो। तर हाम्रो रोजाइ प्राथमिकता यसमा पर्दैन, बजेट ठुलो छुट्याइँदैन, जसले गर्दाखेरि पर्यटन प्रकृतिले दिएको यति सुन्दर सुन्दर ठाउँहरू छन् जो पहिचान गरिएका 16वटा, तर त्योभन्दा बढी कति हो कति छन्। किनभने विदेशीहरूको लागि एउटा सामान्य खोलाको लेउ पनि हेर्न लायकको हुँदो रहेछ। एउटा छ नि उखान, एउटा कुहिरे आएको थियो अरे, एउटा अलिअलि इङ्ग्लिस बोल्न जान्नेले घुमाउनु लगेछ खोलातिर। खोलामा देखेछ निलो एउटा चिज, what is that भनेर सोध्यो अरे। अनि हाम्रो अलिअलि बोल्ने नेपाली अङ्ग्रेजीमा बोल्नेले that is ल्याउ, टेकिस भने पुग्छस् पल्लो छेउ भन्दै व्याख्या गर्यो अरे। भनेर ल्याउको समेत पनि विदेशीको लागि अचम्मको कुरो हुन्छ भने यहाँ त कति हो कति हो। त्यसो भएको हुनाले पर्यटनलाई अब हामीले महत्त्वपूर्ण रूपले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। र यो मन्त्रालय अन्तर्गत बजेट जुन विनियोजन भएको थियो, मेरो एउटा दुखेसो पनि छ, लगातार परिरहेको बजेट इटहरी स्थित ताल तलैया बिर्सिनु भएछ, अफसोस लागेको छ, दुःख लागेको छ। तर अब सामान्य बजेट बाँडफाँड विनियोजन हेर्दाखेरि फेरि एउटा ठुलो सन्तोलाको बोटमा नसप्रिएको चिचिलो सानो सानो सन्तोला चाहिँ लटरम्मै फले जस्तो देखिन्छ, टिपेर खाउ न हातभरिको भन्दा छैन। त्यो साना साना सन्तोला कोट्याएर खायो भने पनि नो टेस्ट, यत्रो यत्रो भए पो ठुला ठुला केस्रा खाँदाखेरि स्वादिष्ट हुन्थ्यो। भन्नुको तात्पर्य योजना साह्रै थुप्रा, बजेट साह्रै साना साना, जसले गर्दाखेरि ती बजेटहरू सम्पन्न हुन गाह्रो हुन्छ होला भन्ने मलाई लाग्छ। मेरो टिप्पणी एउटा त्यो छ। त्यसले गर्दाखेरि यो पर्यटनलाई सहयोग गर्ने अथवा यो सँगै गाँसिएर आएको संस्कृति पनि हो, संस्कृति पनि हाम्रो पहिचान हो, सम्पत्ति हो, धन हो र इतिहास हो, पहिचान हो। त्यसले गर्दाखेरि अब यो संस्कृतिमा दुईटा कुराले झल्काउँछ।
एउटा त जिउँदो संस्कृति छ भने अर्को सङ्ग्रहालयले जलाउँछ। जिउँदो संस्कृति छ हामीसँग, हाम्रै आफ्नै भाषा, वेशभूषा, संस्कृति, नाच गान आदि सम्पूर्ण कुराहरू हाम्रो संस्कृति छन्, खानपिनसँग आबद्ध छ। अब लिम्बू जातिको च्याब्रुङ नाच, च्याक धुङ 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 च्याक च्याक धुङ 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 च्याक। त्यस्तै राई जातिको ढुङ्कु ढुङ्कु ढुङ ढुङ्कु ढुङ्कु ढुङ, सोइ ढोले सोइ मुख्यमन्त्री खोइ, सोइ ढोले सोइ अर्थमन्त्री खोइ, सोइ ढोले सोइ अरू मन्त्री खोइ टाइपका गीत र डान्स भएका यस्ता कति छन्। शेर्पा नाच छ, हुर्रा नाच छ, गुरुङ नाच छन्, मुस्लिम नाच छन्, देखि लिएर यी दुनियाँ छन्। यो जिउँदो संस्कृतिलाई बचाउनका निम्ति मेरो सुझाव के छ भने प्रदेश स्तरीय सांस्कृतिक मेला लगाउन, गाउँ गाउँबाट सेलेक्ट हुँदै, जिल्ला स्तरमा सेलेक्ट हुँदै भाले भालेहरू चाहिँ ल्याएर प्रदेशमा प्रदर्शनी गरौँ न। 3 दिने प्रदेश यस्तो हल्ली जान्छ नि, पुरै संस्कृतिमय भइहाल्छ नि। यत्र यत्र सुनका फुली लगाएका लिम्बुनीहरू, गालाभरि सुन लगाएका लिम्बुनीहरू, राइनीहरू, अन्य सारा शेर्पेनीहरू, गुरुङ घले गुरुङनीहरू, मगर्नीहरू, छेत्री बाहुनीहरू आफ्नो वेशभूषाका सहित आएर त्यो सांस्कृतिक मेला लगाइयो भने संस्कृति जिउँदो भयो भएन। अर्को साल फेरि अब योभन्दा राम्रो गर्नुपर्छ भनेर कसिएर त्यो बाजा गाजा ऊहरू सबै माकुराको जाल लागेको, धुलो लागेको छ भने पुछपाछ गरेर रङ्गी चङ्गी बनाएर कसिएर आउनुहुन्छ। संस्कृति बच्यो बचेन। यसले गर्दाखेरि यो काम पनि गरौँ न, यसमा बजेट छुट्याउँ न। यसो गरेको नगर्दाखेरि वास्तवमा आफ्नो संस्कृति मरिरहेको हुन्छ, भाषा मरिरहेको हुन्छ, वेशभूषा मरिरहेको हुन्छ। यो कुरोमा ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। र यो सँगसँगै अब पर्यटन संस्कृतिलाई गाँसेर लानुपर्छ। पर्यटनलाई फस्टाउनका निम्ति मुख्य हामीले पनि सामान्य आफ्नो देशको पर्यटन गर्दाखेरि कति समस्याहरू भोग्छौँ। दिउँसोभरि हिँडिया हुन्छ, बोकेको पानी छैन, पानीको तिर्खाले प्याक प्याक भइन्छ, चिया नास्ता खाने ठाउँ हुँदैन। भइहाल्यो भने पनि त्यहाँ यसो काम गर्नेहरू सेक गरेर यता चाकतिर यसो पुछेर त्यही हातले बनाउँदैछ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, भोक लागेको छ, खानु त पर्यो। सरसफाइ सम्बन्धी तालिम दिउँ। गोष्ठी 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 भनेर राखिया छ। कसले गोष्ठी? ए हाम्रो बिग होटलमा ठुल्ठुला ल्याएर मात्रै गोष्ठी गर्ने होइन, ती तल तल ग्रास रुटकाहरूलाई, छाप्रा छुप्रीमा व्यवसाय गरिरहेकाहरूलाई समेत ल्याएर कसरी सरसफाइ गर्ने, कसरी चिटिकचडाक गर्ने, बोलीचाली कस्तो। कोही त अत्यन्त नेप्रेको बोल्छ नि, ए बहिनी एक ग्लास पानी ल्याउन, अहिले फुर्सद छैन भनेर उताभित्र पसिजान्छ। हजुर ए हजुर हाँ हुँ भनेर विदेशीहरू आयो भने इङ्ग्लिसमा ट्याकट्याक टुटु ट्याट्या टुटु गरेर यस्तो हार्दिकतापूर्वक सम्मान गरे र बोले पो फेरि फर्केर जाउँ जाउँ लाग्छ। त्यो नहुँदाखेरि यस्ता कुराहरूमा तालिम दिनुपर्छ। अबदेखिका हाम्रा मन्त्रीज्यूहरूले ती सबै तपाईँहरूको मन्त्रालयमा छुटेको बजेट तालिम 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 रिङ्गटै छुट्टिने गरेको तालिम लेखेको छ कि छैन? त्यहाँ कसले लिँदैछन् ती तालिम? हामीले कहिले कहिले त लिन्छौँ, तर हामीले मात्रै तालिम किन आवश्यक? हामी त बुझ्ने छौँ नि, धेरै जान्ने छौँ। नजानेका नबुझेकाहरूलाई पो बुझाउनु पर्छ, तिनीहरूको लागि तालिमको आयोजना होस् भन्ने म नेपाल प्रदेश सरकारका मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु। र खास गरी पर्यटन र संस्कृतिको प्रचार प्रसारमा एकदम हाम्रो कमजोरी छ। यसलाई अत्यन्त व्यवस्थित र मोडिफाइड ढङ्गले प्रचार प्रसार पनि गर्नुपर्छ।
भन्ने लाग्छ। समय कम हुने भएको हुनाले अब पर्यटन तथा संस्कृति सम्बन्धी यति नै कुरा राख्छु। वन वातावरण तथा भू संरक्षण होइन, उहिले उहिले त 4 क्लास 5 क्लासमा पढ्दाखेरि त हरियो वन नेपालको धन भन्ने पो पढ्थ्यौँ। अहिले त त्यो कुरो त कता हराएर गयो। वास्तवमा हरियो वन नेपालको धन, प्रदेशको पनि धन, किनभने 43% हाम्रो प्रदेश नम्बर 1 मा जङ्गलले ढाकेको छ। यो भनेको ठुलो कुरो हो। अनि बाँकी अरू खोला नाला भिर पहराले ढाकेको छ, खेतीयोग्य त थोरै छ। त्यसो भएको हुनाले वन छ र नै हामी जीवित छौँ। वन नहोइदिनु भने अक्सिजन हुँदैन थियो होला, हामी मर्थ्यौँ अथवा के हुन्थ्यो कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि यो वन धन पनि हो, तर अब यसलाई कतिपय कानुनी जटिल प्रक्रियाहरूले गर्दाखेरि त्यति राम्ररी यसलाई धनको रूपमा परिणत गर्न सकिएको छैन। त्यसले गर्दा कानुनी रूपले जटिल कानुनहरूलाई सरलीकृत गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब यहाँ कुरो धेरै छन्, बत्ती बल्यो। अब नयाँ नयाँ वृक्षहरूको विशेषज्ञहरूबाट पत्ता लगाउनु पर्छ र वृक्षारोपण गर्नुपर्दछ। र मलाई खट्केको यो एउटा के भने आसामतिर गएर हेर्दाखेरि यो बेत भन्ने लहरा भनौँ, जसबाट कुर्सीहरू पनि बन्छन्, अनेक चिजहरू बन्छन्। यो यदि राम्रो मलिलो माटो भेट्यो भने एउटै बोटले 1 किलोमिटरसम्म त्यो फैलिँदो रहेछ। त यो हाम्रो जङ्गलमा ल्याएर किन नलाउने, जसलेबाट हाम्रो आम्दानी पनि हुने, जङ्गल हरियाली पनि हुने, चरा चुरुङ्गी जीवजन्तुहरूलाई शीतल लहरा पहरा छहरा पनि हुने। त्यसो भएको हुनाले यो कामलाई चाहिँ वनसँग आबद्ध मन्त्रीज्यूले बिउ खोजेर ल्याएर पनि रोप्नु पर्यो भन्ने निवेदन गर्न चाहन्छु। अनि अर्को
मान्य सदस्य, समय सकिएको जानकारी गराउँछु।
सकिएको गएछ। धन्यवाद।
माननीय सदस्यहरू, प्रदेश विनियोजन विधेयक 2079 को उल्लेखित पर्यटन तथा संस्कृति मन्त्रालय, वन वातावरण तथा भूसंरक्षण मन्त्रालय र उद्योग श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित मन्त्रालयको शीर्षकमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब यो बैठक मिति 2079 साल असार 15 गते बुधबार दिनको 11:30 बजेसम्मको लागि स्थगित हुन्छ।